त्यसै गरी हाम्रा रेभरेन्ड सामुएल राई गुरुबालाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रा रेभरेन्ड कुबेर गुरुबालाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसपछि भने वडाध्यक्षले धेरै कुरा राख्नुभएको छ कि हाम्रो समुदायको हकहितका निम्ति गर्नुभएका कामहरू र उहाँसँगको सहकार्यलाई सम्झनाको विषयमा र विकास निर्माणका कामहरूको विषयमा गर्दछ। यसै बिचमा आफ्नो केही कुरा राख्नको निम्ति म हाम्रा प्रदेश सभाका माननीयतर्फ लाग्न चाहन्छु। र यसै गरी कोशी प्रदेश सभा सुनसरी क्षेत्र नम्बर 1 ख तर्फबाट माननीय विजय कुमार राईलाई आफ्नो केही कुरा राख्नको लागि।
आज यो क्रिस्चियन धरान क्रिस्चियन सेवा समाजद्वारा आयोजित विशेष गरेर हाम्रो उम्मेदवारलाई यहाँहरूले बोलाउनुभयो, सम्मान दिनुभएको छ र साथसाथै हामी यहाँका जनप्रतिनिधिहरू पनि सहभागी भएका छौँ। यो जमघट नै भनौँ यसलाई, ठुलो भेला पनि होइन। अध्यक्षज्यू र मञ्चमा रहनुभएका कोशी प्रदेश सभाका माननीय हुनुहुन्छ बस्नेत, नेकपा एमाले तर्फबाट उम्मेदवार बन्नुभएका हाम्रो युवा उम्मेदवार टिकाराम लिम्बू माङलेन र यो सहभागी बन्नुभएका तपाईँ सबैलाई म हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। म तपाईँहरूको बिचमा धेरैपल्ट आइसकेको छु है। अब मलाई धेरै तपाईँहरूसँग मेरो धेरै अन्तर्क्रिया भएको छ। त्यति बेला हामी चुनावी परिवेशमा छौँ, त्यही भएर म धेरै कुरा पनि राख्न चाहन्न। अघि वडा अध्यक्षले धेरै कुरा राख्नु भएको छ। मैले यहाँको बिचमा आएर धेरैपल्ट भनेको पनि छु। अहिले विशेष पहिले चाहिँ अहिले पनि कता कता त्यो छ, त्यो क्रिस्चियन धर्म भन्ने बित्तिकै त्यो नेपालको होइन, आयातित धर्म हो भन्ने हिसाबले प्रचारबाजी गरिने, अलिकति विभेद गरिन्छ। त्यो कानुनी रूपमा त छैन, तर कहिलेकाहीँ व्यवहारमा त देखिन्छ। र वास्तवमा धर्म व्यक्तिको हुने कुरा हो, राज्यको धर्म हुन्न। धर्म जुन देशका मान्छेले मान्छ त्यो त्यसैको धर्म हो। त्यस कारणले धर्म यो विदेशको, स्वदेशको, दायाँबाट आएको बायाँबाट आएको भन्ने चाहिँ हुँदैन। र यहाँहरूले अहिले धरानमा धेरै तपाईँहरूको चर्चहरू छ, जसले तपाईँहरू एकदम राम्रो पनि काम गर्दै हुनुहुन्छ, राम्रो विचारहरू तपाईँहरू दिँदै हुनुहुन्छ। त्यसमा हामी तपाईँहरूको बिचमा सधैँभरि सहयोगी रहन्छौँ।